साथीहरू नमस्कार सबैजनालाई। हाम्रो फोक्सुन्डोको यात्रा सुरु भइसकेको छ। यहाँ घरदेखि अब हामी खानासाना खाएर हिँड्न थाल्यौँ। देख्न सक्नुहुन्छ घरदेखि चाहिँ हिँड्यौँ हामीहरू लगभग करिब बिहानको 8 बजे। अब यहाँ बाटोमा हिँडिरहेछौँ। थोरै बाटोमा हिँड्यौँ। थोरै बाटोमा हिँडिसकेपछि चाहिँ अलि तल गएर हामीलाई गाडी चढ्नु थियो नि त बस पार्कमा गएर। अनि त्यसपछि बाटोमा हिँडेर बस पार्कमा गएर हामी गाडी चढ्यौँ। गाडीमा चढेर चाहिँ हामीलाई जुफाल गएर त्यसपछि दुनै सुलीघाट गएर चाहिँ हिँड्नु पर्थ्यो। गाडीमा बसिसक्यौँ। गाइजहरू देख्न सक्नुहुन्छ टिरो टिरो गरिरहेछन् यिनीहरूले, बच्चा बच्चाहरूले। गाडी स्टार्ट भइसक्यो, हुन लागिसक्यो भनौँ। गएर नि हामी यहाँ सुलीघाट पुगिसक्यौँ। सुलीघाटबाट हामी हिँड्यौँ। सुलीघाटबाट अब हामीले सुरु गरिसकेका छौँ फोक्सुन्डो तालको यात्रा। अनि हामी यहाँ सुलीघाटबाट सुरु गरिसकेका छौँ। यो चाहिँ आर्मी ब्यारेक हो। सुलीघाटबाट चाहिँ अवश्य फोक्सुन्डो राष्ट्रिय निकुञ्ज सुरु भएर पनि यहाँ एउटा पुल भेटिन्छ। हामीले त्यो पुल तरिसक्यौँ। खोला किनारै किनार हो कि जाने बाटो चाहिँ से फोक्सुन्डो टाढा चाहिँ छ, तर उकालो ओह्रालो चाहिँ धेरै छैन। यो सुलीघाट झर्नाबाट निस्केको पानीबाट आएको खोला हो, त्यसैले सुलीघाट खोला भनिन्छ। यहाँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा प्रवेश गरिसकेका छौँ हामीहरूले। चाहिँ से फोक्सुन्डो राष्ट्रिय निकुञ्जको कार्यालय हो, देख्न सक्नुहुन्छ। टिकट काउन्टर, टिकट पनि काट्नुपर्छ है यहाँ प्रवेश गर्नुको लागि। नेपालीको लागि छुट्टै छ, विदेशीको लागि छुट्टै छ। बाटोहरू चाहिँ एकदम अप्ठ्यारो चाहिँ छ, कुनै कुनै ठाउँमा मात्रै अप्ठ्यारो छ, अरू ठाउँमा चाहिँ सजिलो छ। तल खोला, माथि चाहिँ सानो साँघुरो बाटो छ, तर त्यस्तो गाह्रो खोलामा खस्ने जस्तो चाहिँ छैन। अनि योभन्दा माथि चाहिँ यति अप्ठ्यारो बाटोमा यहाँतिर चाहिँ गाडीहरू केही पनि नचल्ने हो नि त, त्यही भएर चाहिँ यहाँतिरको चाहिँ मेन ऊ भनेको नै यही हो, खच्चरहरू हो। यहाँ टुरिस्टहरू पनि घुम्न गएको बाटोमा कति हो कति मान्छे घुम्न जाने भेटिन्छ है। यो सिजनमा चाहिँ एकदम धेरै मान्छेहरू जान्छन्। जानु त अरू सिजनमा पनि जाने हो से फोक्सुन्डो टुरिस्टहरू, तर यो सिजनमा चाहिँ अत्याधिक धेरै जान्छन्। दसैँ तिहारको बिचमा भनेको चाहिँ भदौ असोज कार्तिकसम्म चाहिँ एकदम धेरै मान्छेहरू जान्छन्। हामीले बाटोमा भेटाएको थियौँ, त्यही भएर मैले थोरै क्लिक गरेँ। फेरि अर्को पुल भेटियो। पुलहरू चाहिँ एकदम धेरै छ, किन भन्दा खोला तर्यो फेरि हिँड्यो, फेरि अलि माथि गयो, फेरि अर्को खोला आउँछ, फेरि अर्को खोला तर्यो, फेरि हिँड्यो। एकदम धेरै छ, किन भन्दा नदी किनारै किनार जाने बाटो भएको हुनाले चाहिँ। अनि यस्तो पुलहरू चाहिँ कति आउँछन् कति देख्न सक्नुहुन्छ। थाकेर अङ्कलहरू चाहिँ एकदमै गाह्रो भइरहेछ हिँड्न, हामीहरूलाई पनि गाह्रो भइरहेछ हिँड्न, त्यही पनि हिँडिरहेछौँ। एक ठाउँ बस्यौँ, घरबाट हामीले रोटी आलुहरू ल्याएको थियौँ, खायौँ। यही पनि कति मिठो लाग्ने हो है, जङ्गलको बाटो हिँड्दाखेरि चाहिँ जे खाना पनि मनपर्ने क्या, मिठो लाग्ने, मिठो मानेर खायौँ। त्यसपछि हामी खाना खानको लागि यहाँ होटेलमा पुग्न लागिसकेका छौँ। खाजा खाएर आएको थियौँ नि त बिहान। खाना खानको लागि चाहिँ हामी यहाँ होटेलमा आएर यहाँ खाना पनि ल्याइसक्नु दिले। यही हो है साथीहरू, 500को खाना हो यो चाहिँ। सादा खाना चाहिँ 500 पर्छ। यहाँ खाना चाहिँ महँगो छ, किन भन्दा यहाँ चाहिँ खानेकुराहरू ल्याउनको लागि एकदमै गाह्रो छ। गाडीहरू नआउने, खच्चरबाट बोकाएर ल्याउनुपर्छ, एकदमै महँगो पर्न जान्छ, त्यही भएर नि महँगो हुन्छ। थाकेर साथीहरू देख्न सक्नुहुन्छ यिनी गाइजहरू च्याचेर फ्याँफ्याँ गरेर हिँडिरहेछन् उकालोमा। म चाहिँ अलि अगाडि आइसकेको थिएँ, तकडा भयो नि त। यो चाहिँ जाने बाटो हो, एकदम हरियाली छ, सिनहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यति हरियाली छ कि तपाईँहरू त यहाँ आएपछि निन्दाले लाग्छ। एकदम पिसफुल नेचुरल ब्युटी छ, देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ साङ्टा भन्ने ठाउँ हो, साङ्टा भन्ने ठाउँको पुल हो, यो देख्न सक्नुहुन्छ। यहाँ पनि होटेल छ, बिचबिचमा चाहिँ होटेलहरू चाहिँ छ है सबै ठाउँमा। पहाडको एरिया भए पनि हिँड्दा चाहिँ साह्रै गाह्रो हुने, गाह्रो भए पनि यहाँको इन्भाइरोमेन्ट देख्दाखेरि चाहिँ मन चाहिँ आनन्द हुने। हिँडु हिँडु जाउँ जाउँ दसैँ दिन हिँड्दा पनि केही फरक पर्दैन जस्तो फिल हुने है। उहाँ थाकेर हाम्रो डाक्टर साहब चाहिँ थाकेर यहाँ 5 घन्टा लाग्यो जस्तो मानेछु, 1 घन्टाको बाटो भन्दै हुनुहुन्थ्यो। फेरि पनि पुल भेटियो, कति हो कति पुल। यो चाहिँ अब चाहिँ सुरु हुन्छ से फोक्सुन्डो गाउँपालिका सुरु हुन्छ। यहाँसम्म चाहिँ ठुलीभेरी नगरपालिका नै थियो। चाहिँ हामी पुग्यौँ, अब हामी चाहिँ बस्ने ठाउँमा पुग्यौँ। यो चाहिँ छेप्का हो। पुगेर चाहिँ यहाँ रुममा बसिसकेका छौँ। आजको लागि यति हो डे वान, भोलि हाल्छु अर्को भ्लग साथीहरू।